माननीय खिमलाल देवकोटा, समय 5 मिनेट, त्यसपछि माननीय जगप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, शिक्षा लगायत एकाध समसामयिक विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। तर सन्दर्भ चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाबाट सुरु गर्छु। नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान आवश्यक छ भन्ने सन्देश हालैको आइसिसी विश्वकप लिगले पनि देखाएको छ। यसै सन्दर्भमा भरतपुरमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काममा देखिएका व्यवधानहरूको अन्त गर्दै गेम चेन्जर परियोजनाको रूपमा रहन सक्ने सो रङ्गशाला निर्माणको पुनः स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न नेपाल सरकार समक्ष अनुरोध गर्दछु। राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो हो, तर कोभिड महामारी लगायतका परिस्थितिले सकिएन, सरकारले नि गरोस् हेरोस् भन्दा सरकारले सुन्नुपर्छ, गम्भीर हुनुपर्छ।